Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Urmila. मैले ल्याउने बित्तिकै दाइ मलाई पनि छ एउटा भनेर सोध्थेँ होइन, त्यही भएर मैले आज स्पेसल प्याकेट गरेर ल्याइदिएको छु।
के गर्छ त्यो?
ल हेर। Happy birthday to you. Happy birthday to you.
हुँदैन यहाँ।
आशीर्वाद खोइ त भाइ।
अँ भने।
आशीर्वाद नमुनि।
यहाँ सँगै मम्मी आएर बसे जस्तै मम्मीलाई यस्तो सँगै देखेँ।
अब हेरौँ है यो भित्र के छ के छ के छ भनेर खोल्दा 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 यत्रो भइसक्यो। अब हेरौँ है के छ।
ए कपी देख्ने भए त हुन्छ।
के हो सोल्टी त्यो?
साइकल।
नमस्ते, हिमेश मेगा अफिसियल युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। म हिमेश मेगा।
म मेगा।
ओके, आज चाहिँ हामी अलि यतैबाट चाहिँ एउटा सरप्राइज गिफ्ट छ है। सरप्राइज के छ भन्दाखेरि कसको लागि भनेर भन्नुपर्दा आज चाहिँ उर्मिलाको जन्मदिन हो है। उर्मिलाको जन्मदिन हो। हामीले आज सरप्राइज दिन्छौँ भन्ने उसलाई थाहा पनि छैन र अर्को कुरो भनेको आउँछ भन्ने पनि थाहा छैन र हामीले अहिलेसम्म फोन गरेर उसलाई ह्याप्पी बर्थडे पनि भनेका छैनौँ, किनकि शङ्का नहोस् भनेर है।
हामी आउँछौँ भन्ने थाहा छैन।
अब चाहिँ हामी यहीँबाट केक रेडी गरेर जान्छौँ अनि त्यसपछि उसको रियाक्सन हेर्छौँ क्या, कस्तो के भनिदिरहेछ अथवा कस्तो हुँदो रहेछ होइन। हामी चाहिँ यहीँ रेडी गर्छौँ। हेर्नु है, यो चाहिँ एकदम सानो केक, चिटिक्क परेको केक छ हामीसँग, माया समात्दै हो। हामी यहीँबाट रेडी भएर जान्छौँ किनकि उसको रियाक्सन हामीलाई हेर्नु छ।
उर्मिला 20 वर्ष पुगिसक्यो, 21 वर्ष लाग्यो, बुढी भइसक्यो है।
बुढी भइसक्यो।
21 वर्ष भने हो त, 21 वर्ष यति देख्छ हेर्दाखेरि चाहिँ। सुनेर अहिले यहीँ आउली मुनाखेरि कुद्दै स्वर सुनेर। आम्मा, सरले फोन गर्नुभयो भन्छ ल।
होइन, अहिले यो लगेर जाने हो एकछिन। अब यो चाहिँ हामी सरप्राइज हुन्छ, यहीँबाट बालेर जान्छौँ।
उतै बालौँला।
उसैलाई नै बाल्न दिने है।
अँ
ल समात तिमी त्यो बोतल मलाई देऊ।
ल
अब चाहिँ हामी जान्छौँ है। Happy birthday to you. Happy birthday to you.
Happy birthday dear Urmila, happy birthday.
Happy birthday, dear Urmila. Happy birthday to you.
बाल
Bal bal bal.
ला खै
Okay, बल्छ बल्छ।
बलेन नि, अलक्षिणै रहेछस् कि क्या? त्यो उसले भनेको थियो त माया दिदीको बुढाले,
त्यो बन्द गर्छ त्यो।
अलक्षिणै रहेछ कि क्या, एकचोटिमा बलेन त, यस्तो अलक्षिणा छ भन्छ क्या।
बलेको पनि निभ्यो भनेको थियो।
के अरे
समात
बलेको पनि।
निभ्यो अरे।
समात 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 समात।
अँ यस्तो हाँसो लाग्थ्यो।
ल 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 ल, आजको हाम्रो सरप्राइज गिफ्ट उर्मिलाको लागि। हामीले अहिलेसम्म उसलाई फोन गरेर ह्याप्पी बर्थडे उर्मिला पनि भनेको छैनौँ, तर मेघाले चाहिँ पोस्ट मात्रै हालेको थियो है। हामीले फोन गरेर आउँछौँ पनि भनेको थिएन। कस्तो लाग्यो त उर्मिलालाई?
एकदम खुसी लाग्यो।
सुतिरहेको थिइस्?
होइन, बुनिरहेको थिएँ।
ए बुनिरहेको थियो।
को हो भन्छ।
ल काट काट, ल
वाएर त्यो भनेर।
टक टक
चक्कुले काट्नुपर्ने नि, चम्चाले काट्ने
काट काट काट।
यसले नै हुन्छ।
हुन्छ।
त्यो त्यसले हुन्छ। Happy birthday to you.
Happy birthday to you. Happy birthday, dear Urmila बहिनी।
क्या छिटो थाहा पाइगयो यसले।
Happy birthday to you.
जहिले यो स्प्रे गर्ने बेला यति छिटो थाहा पाउँछ, यसरी मुख त लुकाइहाल्ने जसरी पनि। यति ला यति छिटो थाहा पाउँछ नि।
ल सक्यो।
मलाई नाइ प्लिज। आज त परी फन्दामा, आज चाहिँ परी भागिहाल्छ, यस्तो छिटो भाग्छ, मुख त लुकाइहाल्छ।
त्यही भएर मैले सुरुमा नफालेको भागिहाल्छु भनेर नि।
आज मैले सोचिरहेको थिएँ दाइले किन छरेन नि।
त्यसैले सोचिरहेको छु सोच्न चाहिँ।
गजब। ल
यो के गरिदिएको आमा,
जान्छ ल, यो हातले पुछ।
ए त्यसैले पुस्न, त्यही भइहाल्छ। ह्याप्पी बर्थडे भन्दा भन्दै म खै त केक त काट्न भ्याइने।
केक अब काट्ने।
केक कसरी काट्नु वा, सबै यस्तो बनाइदिएछ मलाई।
त्यसैले मुख पुस्नु।
ल
आउँछ जस्तो लागेको थियो हामी, आउँछ जस्तो लागेको थियो।
अँ
कसरी लाग्यो त आउँछ जस्तो हामी है।
अस्ति त मैले आउँछु भनेको थिएँ, त्यही भएर छ गते, त्यही भएर आउँछ नि ठान्ने होला।
ए
आउनुहुन्छ जस्तो लागेको चाहिँ थियो।
ल, happy birthday to you, happy birthday to you, happy birthday.
कतिचोटि भेटु फेरि अर्को निकाल्छ नि spray. पत्ताइने अहिले।
ल अब चाहिँ भयो है।
अब चाहिँ खा पहिला पहिला
अब त केही पनि देखिनँ।
ल पहिला खा।
त्यो पुस्नु मुखमा जान्छ।
ल ल
मुखतिर दाँततिर मुखतिर गहा। ल पहिला त खा,
न तपाईँ खानु।
खा पा।
तँ पहिला त ल ल तेरो हो नि त बर्थडे।
ल है डाइलग अहिले।
ल
सरप्राइज हो कि क्या हो दिदी?
सरप्राइज सरप्राइज
सरप्राइज हो नि, एकदम बिल्कुलै सरप्राइज।
अघिसम्म उर्मिला निराश भएर बसेको थिएँ एक्लै।
किन चिच्याउनु लागेको भनेर आएको होला फेरि
हो नि।
अँ
यो चाहिँ।
हेलो।
के हालत गरिदिनु भएको यहाँ हेर्नु त, मलाई आँखै देखाएको छैन बिचरा।
अघिसम्म
मलाई मच्छरले हेपेर
ल ल ल टिका लगाऊ। ल अब भने अघि उर्मिला अर्कै कपडामा थियो, अहिले त पुरा नयाँ कपडामा ढकी मकाउ भइसक्यो होइन। अब चाहिँ दिदीले टिका लाउँछ। ल लगाऊ।
ल टिका लानु। चिनी पनि यति लोभ गरेर हालेछ कि के भन्नु, फेरि भन्नु नमिल्ने।
सक्यो भने के गर्नु?
हेर्न टिका झन् मैले सुरुमै भने पानी थोरै।
गिलो
ज्ञानी हुनु, आफ्नो नानी हुनु, भनेको मान्नु, सबैको प्यारो हुनु, काम पनि गर्नु। अब दसैँपछि काम गर्नुपर्छ, बिना केही खोजेर भनिरहेको छु है, जे हुन्छ त्यही। ल ल नमस्ते।
पैसा दिने मान्छेले नमस्ते।
गरिने अनि सिकाएको नि गर्नुपर्छ है भनेर।
पहिला त दिदीले नमस्ते अनि ओ ओ
गरिने अनि मैले सिकाएको नि उसलाई गर्नुपर्छ है भनेर। टिका लगाएपछि नमस्ते गर्नुपर्छ, बुझिस्?
ल
आमालाई गराउनु जाने कि त
ल दिदीले भन्छ कि ज्ञानी हुनु, प्यारी हुनु होइन। अनि त्यसपछि अब दसैँपछि काम गर्नुपर्छ, आफ्नो काममा ध्यान दिएर मजाले अब अरूको भरमा होइन, आफैको खुट्टामा आफैले उभिएर। अब धेरै गाह्रो पनि छैन, दुई बहिनी छ, दुई बहिनीलाई गाह्रो पनि हुन्न होइन। यो 1000 रुपियाँ चाहिँ मेरो तर्फबाट ल।
पैसै पैसामा।
अनि यो 860 रुपियाँ चाहिँ एकजना तँलाई एकदमै राम्रो मान्ने मान्छे, तेरो नजिकको मान्छे, तेरो घरमै आएर लगभग लगभग बसेको पनि छ, त्यो व्यक्तिको तर्फबाट यो 860 रुपियाँ।
ल यो त के हो बिहोसमा।
ल समात, अरू पनि समात पहिला, अनि त्यसपछि अरू पनि छ।
ल हाँसो हाँसै गर्छु यो चालुकै।
हेर्नु त्यहाँ दङ्ग परेर हेरिरहेको छु त अनि।
अनि यो चाहिँ तँलाई एउटा गिफ्ट हो, यो भनेको मेरो तर्फबाट गिफ्ट, एकदमै उसलाई चाहिने, उसलाई हर बखत मनपर्ने, उसले मैले ल्याउने बित्तिकै दाइ मलाई पनि छ एउटा भनेर भनेर सोध्थेँ होइन।
स्पेसल।
त्यही भएर मैले आज स्पेसल प्याकेट गरेर लिएर आइदिएको छु।
के रहेछ त्यो?
ल हेर, यो तँलाई गिफ्ट।
खोल न, के हो कि हामीलाई पनि के थाहा छ त्यो के हो भनेर।
त्यही त।
अब यो गिफ्ट भने ओपन गर, अब भन, अब खोल, अब कसरी खोल्छस् खोल। मैले राम्ररी नर्मली बाँधेको छु, बाँध्नु एकदमै स्पेसल उसको लागि है, किनकि मैले जहिले लिएर आउँथेँ होइन, अनि दाइ मलाई एउटा छ मलाई पनि भनेर भन्थेँ कि, अनि त्यही भएर ल त आज
के भन्थेँ मैले?
के हो खोल न अब मजाले त्यो।
सम्झेन। पैसा त कति धेरै भएको हो त,
फेरि गाँठो पनि कम्ता बनाएर छ तर पनि।
गाँठो माथि मात्रै हो,
सरप्राइजमा त्यस्तै हुन्छ क्या, गाँठै गाँठो होइन।
गाँठै गाँठो त्यही त हो नि मजा।
अझ यत्रो प्याकेटमा हालेर ल्याइदिनु पर्थ्यो नि।
म किन ल्याउँ त ठुलो प्याकेट, सानो चिज हो, सानै प्याकेटमा ल्याउँ न होइन। लगा न बल।
जति हिजो बेलुका गइसक्यो।
के गरी पिटी क्या बहिनी त्यसो भएले के गरिस्?
गरिस् गरिस् तरै गरिस्।
होइन, मलाई हिजो बेलुका के भयो के भयो, झन्डै म आफै मरेकै थाहा नहुन्थ्यो मलाई।
हेर पोको थिएँ।
होइन, यो एकदमै स्पेसल हो नि त, खस्न सक्छ हराउन सक्छ भनेर मैले एकदमै
भरे भित्र अझै भित्र पोको होला।
व्यापक रूपमा लिएर आइदिएको छु।
टिकटकमा चाहिँ आउँछ नि एउटा भित्र माथि भित्र भित्र।
अब हेरौँ है यो भित्र के छ के छ के छ भनेर खोल्दा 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 यत्रो भइसक्यो। अब हेरौँ है के छ।
प्लास्टिक पनि उत्रै उत्रै कहाँबाट ल्याएछन् फेरि?
च्याती च्याती बनाएको नि घरमा।
ल। कति घन्टा लाएर बनाउनु भयो दाइ?
कहाँको घन्टा लाग्नु, 5 मिनटको काम त हो नि। अब चाहिँ सकियो क्या।
अब चाहिँ देख्छ कि के?
थाहा त ल, नखोलिकन थाहा त के हुन सक्छ, गेस गर। 5 रुपियाँ।
त्यहाँभित्र तँलाई मनपर्छ यो?
यसको पेट धेरै ग्यास्ट्रिक भइरहेको हुन्छ कि, अनि दाइ म खाऊँ इनो भनेर सोध्थेँ कि अस्ति मलाई खा भनेर भने आज पनि ग्यास्ट्रिक भइरहेको रहेछ क्या, यसलाई इनो।
एउटा छ भने दिनु न।
त्यत्रो धेरै खोलेर अझ।
ल।
10 रुपियाँको कि 5 रुपियाँ? 10 रुपियाँको भयो नि, एउटा 5 रुपियाँ एउटा।
धन्यवाद दाइ, तपाईँले मलाई इनो ल्याएर दिनुभयो।
ल गिलासमा जानुका पानी ल्याउ त यसलाई।
खिलाइहाल्नु पऱ्यो भने।
ल भयो, ठिक छ। ल अब
नखाने भन्छ त। नै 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 ल ल केक
केक ल टिका लगाऊ।
केक चाहिँ दिने चाहिँ उर्मिलाले।
अब खाने हो नि त नदिने।
अब पालो हाम्रो बखत भाइको। ल
सकिँदैन यहाँ टिका।
आशीर्वाद खोइ त भाइ?
अँ भने।
आशीर्वाद नमने।
उर्मिलाको
मलाई छोडेर हुन्छ।
ल त ल के त छर्न नपाई पाइ नि जसलाई पनि।
सिद्धियो अब के हेरिबस्छ?
छैन।
मलाई थाहा छ यहाँ छ।
सिद्धियो क्या?
यी दिदीलाई दाइलाई दाइलाई तपाईँ खुब खान भएर अरूलाई मात्रै छर्ने।
आउन सिद्धियो।
ए नछोड। ल ल जा।
के उता काम न काजको भनेको छ। पुरा टाउको चाहिँ यताबाट मुख देखाइदिने क्या।
ल ल ल सकियो ल जा।
पुरा बुढी मान्छेको कपाल फुले जस्तो फुल्यो है।
बखत
टिका त लाऊ।
टिका लगाइ।
के गर्यौ त कुन त?
लगाइसके।
लगाए त मैले।
धेरै टिका लाउनु हुँदैन के?
अब बखत भाइको स्पेसल गिफ्ट छ फेरि है उनको पनि।
स्पेसल त केही छैन।
धन्यवाद।
नमस्ते गरेको खोइ त, त बस न, तिमीले होइन त्यसले त्यसले।
अनि नमस्ते।
अलिक राम्रोसँग बस त तल भाइ, राम्रोसँग नमस्ते गर। दाई हो नि त, दाईलाई नमस्ते गर्नु परेन।
राम्रो नमस्ते गर।
खानु नि गम्रै।
हातमा दे न, जुठो हुन्छ नि चम्चा।
भइसक्यो।
अर्कोले गर भएको त।
यसले गर।
छ त यहाँ।
ल जाऊ जानु खाऊ त केक।
खोइ म चाहिँ पहिला फर्स्ट खुवाइदिनु पऱ्यो अनि आफू मात्र खानु पऱ्यो के। यहाँ त्यो दल्नु पनि त परेन होइन यस्तो।
भयो,
थोरै त दल।
अँ भनेर ल।
बर्थडे जस्तो देखिँदैन कि दलेन भने।
ल अब केही छ त तेरो भन्नुपर्ने?
भन्नुपर्ने त धेरै छ। अनि त्यहाँबाट मुना छैन, कोही पनि भएन आज।
यहाँ छु त म, अनि यत्रो छेउमा बसिरहेको छु।
ठिक छ।
अनि कोही पनि भएन।
सलिना, मनिष।
भाइ बहिनी भन्न त, अनि कोही पनि भएन भने त यत्रो जानुका छ, बखत छ, हिमेश दाई हुनुहुन्छ, म छु।
पाँचजना छौँ टोटल होइन?
भाइ बहिनी, अनि भाइ बहिनी कोही भएन भने चाहिँ भन्नु पर्यो नि त।
अनि एकदम खुसी लाग्यो दिदी तपाईँ आएकोमा। मलाई आउनुहुन्छ जस्तो त लागेको थियो।
जस्तो मात्रै?
अनि बिहान, आउनुहुन्छ जस्तो लागेको थियो, जसरी भए पनि आउनुहुन्छ।
अब मुना कतिखेर आउँछ त? 4 बजे?
4 बजे, 4:30 बजेतिर।
अनि हिजो के भएको?
हिजो?
बिरामी भए?
खोइ मलाई एकैछिनमा के भयो के भयो मलाई पनि थाहा छैन। यहाँनिर त सबै मैले फ्यालेछु। यहाँ मैले मम्मीलाई देखेको, अनि के भयो के भयो, टाउको दुखेर यहाँ यस्तो टुटुल्कै टुटुल्कै हो, कहाँ कहाँ ठोकाएको मैले।
आफै?
आफै ठोकाएको।
मुना त भागेर राति मेरो घरमा पुगेको थियो।
मामालाई दिदी मलाई भन्दै।
होइन, एकैछिनमा रिस उठ्यो जस्तै भयो, के भयो के भयो,
बिउजित के सपनामै त्यस्तो भएको?
बिउजिँदै त्यस्तो भएको।
ऊ मुनाले केही रिस त उठाएको थिएन?
अँ, उठाएको थिएँ, रिस त उठाएको थिएँ।
रिस उठाएको थिएँ?
मैले नुहाएको छु, कपाल बाँड्दै मुना भनेको, अनि बाँड्दिनँ। अनि त्यहाँबाट सुतेँ। अनि सुतेपछि अनि म पनि सुत्न लागेको थिएँ। एकैछिनमा के भयो के भयो, योहरू त सबै यस्तो सबै फ्याँकिदिएर मैले कस्तो पारेको थियो। म त यस्तो भएर यहाँ ढोकानेरि आएर ढलिरहेको थिएँ, उताको आन्टीले आएर उठाएको रहेछ।
के भयो अनि कसरी निको भयो त नि? अनि आफै भयो?
आफै आफै
पानी सानी खाइस् अनि? त्यस्तो भयो भने पानी सानी बढी रिस उठ्ने हुन्छ कसैलाई।
खाएँ खाएँ पानी।
अलि
रिस उठ्ने होइन, मैले यहाँ के के गरेको मलाई नै याद छैन।
पानी सानी खानु नि, अनि अलि गुटगुट लाएर त्यस्तो भएपछि।
आफैले हानि आफैले नोक्सान गर्न खोजे तैँले, मतलब टाउको ठोक्ने आफैले?
सबै यहाँ सँगै मम्मी आएर बसे जस्तै मम्मीलाई यस्तो सँगै देखेँ। अनि त्यतिखेर त यस्तो धेरै के भयो के।
अनि बुवाले फोन गर्नुभयो कि भएन त?
अँ, बिहानै गरेको थियो,
के भन्नुहुन्थ्यो
ह्याप्पी बर्थडे भन्नुभएको थियो।
अरू?
अरू केही पनि भन्नु भएन, बिरामी छु, अम्लाको बुढी औँलामा आएर घाउ आएर चिरेर आएको रे भन्दै हुनुहुन्थ्यो।
कस्तो अपरेसन गरे? अनि अरू को कोले फोन गरे त?
औ, कसैले पनि गरेन। माथि भएको आन्टीले गरेको थियो।
हिमेश सरको गर्लफ्रेन्डले?
अनि होइन, अर्कै आन्टीले।
ठाउँको ठाउँ गर्लफ्रेन्ड बनाइदिनु भाइ।
अब हिमेश सरको गर्लफ्रेन्ड के, मेरो बुढाको होइन। हिमेश नाम कति हुन्छ, कस्तो कुरा गर्छ यो जानु गाने फेरि जिस्काउँछ। अनि
अनि त्यो माथिको दिदी बिहान आउनुभएको थियो, जानुभयो।
त्यही हो,
ल अब चाहिँ हामी चाहिँ अब यत्रो सरप्राइज केक लिएर खोइ त अब के खुवाउँछस् त हामीलाई? खुवा छिटो फटाफट बना बोक्ला।
के भन्नु, मलाई त केही पनि थाहा छैन।
बन, जे बनाउँछस् खुवा भाइ।
म त यस्तो भएर बसिरहेको छु,
राम्रै देखेछ त।
दिमागले त केही कामै गरेको छैन मेरो।
गर्छ अब एकैछिनमा काम, रोक।
अघि मैले त्यत्रो वरिपरि खिचेको त हो।
आएन
छुस छुस।
अहिले
आउँदैन रहेछ।
ल अब मुना पनि स्कुलबाट आइसक्यो होइन,
बाँदर
अनि स्कुलबाट आइसकी बल्ल। अघि चाहिँ स्कुलको अघि थियो है यो, त्यही भएर चाहिँ कहाँ आउँछ।
ए यहाँ खिचिछु, हेर्नु न, यहाँ खिचेर चाहिँ कहाँबाट आउँछ?
अनि यहाँ चाहिँ खाजा पाक्दैछ।
छैन कि यत्रो छैन,
अनि यो भित्ताहरू चाहिँ एकदमै फोहोर पानी रसाएको छ। पहिला चाहिँ एकदमै राम्रो थियो है, अहिले चाहिँ यो पानी रसाएर हो, पुरै पानी पऱ्यो, चिसो
पानी परेर हो क्या चिसोले।
बस्छ न यस्तो ठाउँमा के अरे कोठै नपाए जस्तो गाली चाहिँ हामीलाई पाउँछ नि।
रसाउने। अनि कोठा अब सर्नुपर्छ, यस्तो ठाउँमा नबस्ने।
कपी देख्ने भए त हुन्थ्यो।
के हो सोल्टी त्यो?
साइकल
बिर्से कि क्या हो? सपनामा देखेको साइकल बनाउँदैछन् है हिमेश सरले। हुनुहुन्छ
हो रहेछ।
यो त नर्मल हो नि, यो त त्यत्तिकैको लागि।
खतरा बनायो।
तर
पछाडि त आज त टुप्पै निस्केन त पछाडिको सिट। हिजो त फेरि पछाडिको सिटमा टुप्पै।
यो सानोमा राम्रो हुन्छ कि टक्क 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 टक्क।
यो ठुलोमा त हाम्रै भयो नि होइन, साइकल जस्तो।
हाम्रो चाहिँ अब बर्थडेको पार्टी खान लगाइरहेछौँ हामीहरू, सरी पार्टी खान लगाइरहेछौँ होइन।
पार्टी
मलाई हड्डी बाबा हाल्दै ल। अनि त्यो खुट्टाको टाइपको नली नली टाइपको क्या, करङ करङ।
मलाई त थाहा नै छैन त्यस्तो भनेको।
खुट्टाको नली करङ पुच्छर चाक सफा।
खुट्टाको नली करङ
खुट्टाको नली, ए यो हड्डीलाई
घाँटी
खाना बस्नु पर्यो साथीहरू।
नली भन्छ नि।
नली।
मैले
यसले मासु कतिले हालिनु ल्याइन छ क्या राम्रो मासु, यसले
यस्तै ल्याउँछु।
सब मासु मासु लिएर आइसक्यो क्या।
उसलाई झन् आज सबैको लिएर आएको मैले, सबैको लिएर आएको दाइ आज झन् मैले।
नेपालीको
नली नली भन्छ कि के भन्छ त्यो फोहोरको उसलाई क्या,
फोहोरकोलाई के भन्छ
नाली भने कि तैँले नली नली भन्छ।
नाली नाली, खुट्टाको नली र नाली एउटै हो क्या।
हो।
छ्या
यो मुनाले के के भन्छ भन्छ भने रिस उठ्ने।
कोरी मुना
ल गाइज पार्टी हान्नुपर्छ अब।
कोरी छ नि।
ल त मासु धेरै खा।
अँ दाइ हो नि है,
ल अब चाहिँ हाम्रो आज बर्थडे मनाइसक्यो, केक पनि काटिसक्यो। अब भने हाम्रो खाना खाने बेला भएको छ।
बाटोमै काटेर आउनु भएको अरे के?
त्यसको लागि धेरै धेरै धन्यवाद उर्मिला म्यामलाई।
मिठो बनाएर खुवाइदिनु भयो।
Thank you so much.
मिठो बनाएर खुवाइदिनु पऱ्यो, खानु न होइन।
मिठो छ।
मिठो बनाउनु भयो, मैले चाहिँ खानु भयो।
तेल चाहिँ कति हाल्छ यसले, तेल चाहिँ भयङ्कर हाल्छ क्या।
यस्तो खायो भने त दुई दिनमै 100 केजी भइन्छ।
मासुमा हस्पिटलाइज हुन्छ।
त्यही भएर मलाई
हेर त तेल कति छ।
त्यो आफै आएको तेल हो दिदी, आफै उम्रेको हो त्यो तेल, मलाई थाहा छ।
बोसोवाला मासुवाला तेल भयो। चिसो हाल। यो बुढो यो तान्न सकिनँ मैले। अन्त अलिकति अलिकति पुग्छ होला, हालिदिनु न त्यहाँ सबैलाई। गिलास ल्या तँलाई पनि। के भन्छ, एक्लै बोल्छ कि के यो खान्न भने
खान्नुहोस् चिसो।
खान्न रे, खान्न।
अह भने।
यो बखत भाइको है।
खोइ
मूलपानीबाट फोन आयो,
ले दुइटा त खान्ने छैन।
भोलि जानु पर्ला।
म त चिउरा त नखाने, दाँत दुखेर मर्छु।
ल पार्टी हान।
सर्ट एक सर्टमा उ गर्देला।
ल खाइदिए ल।
10 सेकेन्डमा भन्नु न, अस्तिको जस्तै।
नै 10 सेकेन्डमा नै 5 सेकेन्डमा। यो त पानी छ भने
500 500 पाउँछस् भने
1, 2, 3, 4, 5 हुने बेलामा खाइसक्छस्।
ग्यास पनि छैन, चिसो पनि छैन।
छ ग्यास त सधैँ ग्यास छ एकचोटि है।
ग्यास त छैन,
बिरामी हुन्छ यो नखा। कस्तो
छैन ग्यास छैन।
बिरामी हुन्छ,
छ नि।
नखाउ नखाउ।
अब चाहिँ हामीले खाजा पनि खायौँ, जन्मदिन पनि मनायौँ, सरप्राइज केक पनि काटिसक्यौँ होइन। अनि अब चाहिँ हामी यहाँबाट हिँड्ने बेला भइसकेको छ।
सिल्दो फेस
म त कस्तो गोरो कति राम्रो देखेको हो होइन।
कस्तो राम्रो आएको, यहाँनिर खिच्न लाउनु त फोटो बाबा, कस्तो राम्रो
खै
अनि त्यसपछि एकदमै राम्रो आएछ।
आएको।
ल
दाइको र मेरो अनुहार एउटै।
ओहो
ल अब चाहिँ हामी यहाँबाट छुट्टिन चाहन्छौँ। बखत भाइ पनि आउला यता।
तपाईँको र मुनाको
होइन, चारजना खिच्ने भनेको।
ल ल अब अन्तिममा पनि जन्मदिनको धेरै धेरै शुभकामना
मेरो घाउ भयो।
ल म त पुस्दैछु।
उर्मिलालाई। Okay, bye bye.
Bye